ओम शान्ति। आज 2 तारिकको बाणी छ, 2/4/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, यस पुरानो पतित दुनियाँबाट तिम्रो बेहदको वैराग्य हुनुपर्छ, किनकि तिमी पावन बन्नु छ। तिम्रो चढ्ती कलाबाट सबैको भलो हुन्छ। मिठे बच्चे, यस पुरानो पतित दुनियाँबाट तिम्रो बेहदको वैराग्य हुनुपर्छ, किनकि तिमी पावन बन्नु छ। चढ्ती कलाबाट सबैको भलो हुन्छ। प्रश्न छ, भनिन्छ आत्मा आफ्नै शत्रु हो, आत्मा आफ्नै मित्र हो, सच्चा मित्रता के हो? उत्तर, एक बाबाको श्रीमतमा चलिरहनु यही सच्चा मित्रता हो। सच्चा मित्र हो एक बाबाको याद गरेर पावन बन्नु र बाबाबाट पुरा वर्षा लिनु। यो मित्रता गर्ने युक्ति बाबाले बताउनुहुन्छ। सङ्गम युगमा नै आत्मा आफ्नो मित्र बन्छ। गीत छ, तुने रात गवाई सोके, दिन गवाई खाके, हिरे जैसा जीवन गवाया, कौडी बदले धाके। ओम शान्ति। हुन त यो गीत भक्ति मार्गको हो। सारा दुनियाँमा जुन गीत गाउँछन् वा शास्त्र पढ्छन्, तीर्थमा जान्छन्, यो सबै हो भक्ति मार्ग। ज्ञान मार्ग केलाई भनिन्छ, भक्ति मार्ग केलाई भनिन्छ, यो कुरा तिमी बच्चाहरूले बुझेका छौ। वेद शास्त्र उपनिषद आदि सबै हुन् भक्तिका। भक्ति आधा कल्प चल्छ र आधा कल्प फेरि ज्ञानको प्रारब्ध चल्छ। भक्ति गर्दा गर्दा उत्रनुपर्छ, पुनर्जन्म लिँदै उत्रन्छन्। फेरि एक जन्ममा तिम्रो चढ्ती कला हुन्छ। यसलाई भनिन्छ ज्ञान मार्ग। ज्ञानको लागि गाइन्छ सेकेन्डमा जीवन मुक्ति। रावण राज्य जुन द्वापरदेखि चल्दै आउँछ त्यो खतम भएर फेरि राम राज्य स्थापना हुन्छ। ड्रामामा तिम्रो 84 जन्म पुरा भएपछि मात्र चढ्ती कलाबाट सबैको भलो हुन्छ। यी शब्द कुनै शास्त्रमा कहाँ छन् र? चढ्ती कला सर्वको भला, सर्वको सद्गति गर्नेवाला एउटै बाबा हुनुहुन्छ। सन्यासी उदासी त अनेक प्रकारका छन्, धेरै मतमतान्तर छन्। जसरी शास्त्रमा लेखिएको छ, कल्पको अवधि लाखौं वर्ष भन्छन्। शङ्कराचार्यको मत निस्केको 10,000 वर्ष भयो, कति फरक परेको छ। कसैले फेरि भन्छन् यति हजार। कलियुगमा छन् अनेक मनुष्य, अनेक मत, अनेक धर्म। सतयुगमा हुन्छ नै एक मत। बाबा बसेर तिमी बच्चाहरूलाई यस सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। यो सुनाउन पनि कति समय लाग्छ, सुनाइ नै रहनुहुन्छ। यस्तो भन्न सकिँदैन, पहिला किन यो सुनाउनु भएन। विद्यालयमा पढाइ नम्बरवार हुन्छ। साना बच्चाहरूका कर्म इन्द्रिय साना हुन्छन्, त्यसैले उनलाई थोरै सिकाइन्छ। फेरि जति जति अङ्गहरू ठुला हुँदै जान्छन्, बुद्धिको ताला खुल्दै जान्छ, पढाइ धारणा गर्दै जान्छन्। साना बच्चाहरूको बुद्धिमा केही पनि धारणा हुन सक्दैन। ठुलो भएपछि फेरि वकिल, न्यायाधीश आदि बन्छन्। यसमा पनि यस्तै हो। कसैको बुद्धिमा धारणा राम्रो हुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु पतितबाट पावन बनाउन, त्यसैले अब पतित दुनियाँबाट वैराग्य हुनुपर्छ। आत्मा पावन बनेपछि पतित दुनियाँ रहन सक्दैन। पतित दुनियाँमा फेरि आत्मा पनि पतित हुन्छन्, मानिसहरू पनि पतित हुन्छन्। पावन दुनियाँमा मानिसहरू पनि पावन, पतित दुनियाँमा मानिसहरू पनि पतित हुन्छन्। यो हो रावणको राज्य। यथा राजा रानी तथा प्रजा। यो सारा ज्ञान बुद्धिद्वारा बुझ्नुपर्छ। यस समयमा सबैको बाबासँग विपरीत बुद्धि छ। तिमी बच्चाहरूले त बाबालाई याद गर्छौ, मनभित्र बारम्बार बाबासँग प्यार छ। मनभित्र बाबामा प्यार छ, आत्मामा बाबाको लागि प्यार छ, आदर छ, किनकि बाबालाई चिनेका छौ। यहाँ तिमी सम्मुख छौ, शिव बाबाबाट ज्ञान सुनिरहेका छौ। उहाँ मनुष्य सृष्टिका बीज रूप, ज्ञानका सागर, प्रेमका सागर, आनन्दका सागर, सर्वका सद्गति दाता, गीता ज्ञान दाता, परमपिता त्रिमूर्ति शिव परमात्मा उवाच। त्रिमूर्ति शब्द अवश्य राख्नुपर्छ, किनकि त्रिमूर्तिको त गायन छ। ब्रह्माद्वारा स्थापना भने अवश्य ब्रह्माद्वारा नै ज्ञान सुनाउनुहुन्छ। कृष्णले यस्तो भन्न सक्दैनन्। शिव भगवान उवाच प्रेरणाबाट केही हुँदैन, न उनमा शिवको प्रवेशता हुन सक्छ। शिव बाबा त पराई देशमा आउनुहुन्छ, सतयुग त श्रीकृष्णको देश हो नि। दुवैको महिमा बेग्ला बेग्लै छ। मुख्य कुरा नै यो हो। सतयुगमा गीता त कसैले पढ्दैनन्, भक्ति मार्गमा जन्म जन्मान्तर पढ्छन्। ज्ञान मार्गमा यो हुन सक्दैन। भक्ति मार्गमा ज्ञानको कुरा हुँदैन। अहिले रचयिता बाबाले नै रचनाको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। मानिसहरू त रचयिता हुन सक्दैनन्। मानिसहरूले म रचयिता हुँ भन्न सक्दैनन्। बाबा स्वयं भन्नुहुन्छ, म सृष्टिको बीजरूप हुँ, म ज्ञानको सागर, प्रेमको सागर, सर्वका सद्गति दाता हुँ। कृष्णको महिमा नै बेग्लै छ। त्यसैले यो पुरा भिन्नता लेख्नुपर्छ, जुन कुरा मानिसहरूले पढ्ने बित्तिकै बुझ्न सकुन्। गीताको भगवान श्रीकृष्ण होइनन्, यस कुरालाई स्वीकार गर्यो भने तिम्रो विजय प्राप्त भयो।
मानिसहरू श्रीकृष्णको पछि कति हैरान हुन्छन्, जसरी शिवका भक्त शिवका लागि गला काट्न तयार हुन्छन्, हामीलाई शिवको पासमा जानु छ। त्यसैले उनीहरूले सम्झन्छन् श्रीकृष्णको पासमा जानु छ, तर श्रीकृष्णको पासमा त कोही पनि जान सक्दैनन्। श्रीकृष्णको पासमा बलि चढ्ने कुनै कुरा नै हुँदैन। देवीमाथि बलि चढ्छन्, देवताहरूमाथि कहिले पनि बलि चढ्दैनन्। तिमी देवी हौ नि, तिमी शिव बाबाको बनेका छौ, त्यसैले शिव बाबामाथि बलि चढ्छन्। शास्त्रमा हिंसक कुरा लेखिदिएको छ। तिमी त शिव बाबाका बच्चा हौ, तन मन धन बलि चढाउँछौ, अरू कुनै कुरा होइन। त्यसैले शिव र देवीमाथि बलि चढाउँछन्। अहिले सरकारले शिवकाशी माथि बलि चढाउन बन्द गरिदिएको छ। अहिले त त्यो तलवार नै छैन। भक्तिमार्गमा जुन आत्मघात गर्छन् त्यो पनि मानौ आफैसँग शत्रुता गर्ने उपाय हो। मित्रता गर्ने एउटै उपाय बाबाले बताउनुहुन्छ, पावन बनेर बाबासँग पुरा वर्षा प्राप्त गर, श्रीमतमा चल, यही मित्रता हो। भक्ति मार्गमा जीवात्मामा आफ्नै शत्रु हुन्छ, फेरि बाबा आएर ज्ञान दिनुहुन्छ भने मित्र बन्छ। आत्मा पवित्र बनेर बाबाबाट वर्षा लिन्छ। सङ्गम युगमा हरेक आत्मालाई बाबा आएर मित्र बनाउनुहुन्छ। आत्मा आफ्नो मित्र बन्छ। श्रीमत मिलेपछि सम्झन्छ म बाबाको मतमा चल्छु, आफ्नो मतमा आधा कल्प चल्यो, अब श्रीमतद्वारा सद्गति प्राप्त गर्नु छ, यसमा आफ्नो मत चल्न सक्दैन। बाबाले त केवल मत दिनुहुन्छ, तिमी देवता बन्न आएका हुने, यहाँ राम्रो कर्म गर्यौ भने अर्को जन्ममा पनि राम्रो फल मिल्छ अमरलोकमा। यो त हो नै मृत्युलोक, यो रहस्य पनि तिमी बच्चाहरूले नै बुझेका छौ, यो पनि नम्बर बार। कसैको बुद्धिमा राम्रो धारणा हुन्छ, कसैले धारणा गर्न सक्दैनन् भने यसमा टिचरले के गर्न सक्छन्? टिचरसँग कृपा वा आशीर्वाद माग्छौ र टिचर त पढाएर आफ्नो घरमा जान्छन्। विद्यालयमा पहिला सुरुमा खुदालाई पुकार्छन्, हे खुदा हामीलाई पास गराइदिनु भयो भने हामी भोग लगाउनेछौँ। टिचरलाई कहिले पनि भन्दैनन् आशीर्वाद दिनुहोस्। यस समयमा परमात्मा हाम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ। बाबाको आशीर्वाद स्वतः नै मिल्छ। बाबाले चाहनुहुन्छ बच्चाहरूलाई धेरै धन दिउँ, यो आशीर्वाद भयो नि, यो एक नियम हो। बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ। अब त तमो प्रधान हुँदै जान्छन्, जस्तो पिता त्यस्तै बच्चा, दिन प्रतिदिन हरेक चिज तमो प्रधान हुँदै जान्छ, तत्त्व पनि तमो प्रधान हुँदै जान्छ। यो हो नै दुःखधाम। 40,000 वर्ष अवधि अझै हुने हो भने के हालत होला? मानिसहरूको बुद्धि बिल्कुलै तमो प्रधान बनेको छ। बाबासँग योग लगाउनाले अहिले तिमी बच्चाहरूको बुद्धिमा प्रकाश आएको छ। बाबा भन्नुहुन्छ जति यादमा रहन्छौ त्यति लाइट बढ्दै जान्छ। यादबाट आत्मा पवित्र बन्छ, लाइट बढ्दै जान्छ। याद गर्दैनौ भने लाइट मिल्दैन, यादबाट लाइट माइट बढ्दै जान्छ। याद गर्दैनौ भने अझ विकर्म गर्यौ भने लाइट कम हुन्छ। तिमीले पुरुषार्थ गर्छौ सतोप्रधान बन्ने, यो धेरै बुझ्नुपर्ने कुरा हो। यादबाट नै तिम्रो आत्मा पवित्र हुँदै जान्छ। तिमीले लेख्न पनि सक्छौ, यो रचयिता र रचनाको ज्ञान कृष्णले दिन सक्दैनन्, त्यो त हो प्रारब्ध। यो पनि लेख्नुपर्छ। 84औं अन्तिम जन्ममा कृष्णको आत्माले फेरि ज्ञान लिइरहेको छ, फेरि पहिलो नम्बरमा जान्छ। बाबाले यो पनि सम्झाउनु भएको छ। सतयुगमा 9,16,108 जनसङ्ख्या हुन्छ, फेरि त्यसबाट वृद्धि पनि हुन्छ, दास दासीहरू पनि धेरै हुन्छन्। जसले पुरा 84 जन्म लिन्छन्, 84 जन्म कुनै गणना हुन्छ। जसले राम्ररी परीक्षा पास गर्छन् उनीहरू सबैभन्दा पहिलो नम्बरमा आउँछन्। जति ढिला आउँछन् त्यति घर पुरानो हुन्छ नि, नयाँ घर बन्छ, फेरि दिन प्रतिदिन आयु कम हुँदै जान्छ। त्यहाँ त सुनका महल बन्छन्, ती त पुराना हुँदैनन्। सुन त सदा चम्किन्छ, फेरि पनि सफा त अवश्य गर्नुपर्छ। गहना पक्का सुनका बनायो भने अन्त्यमा चमक त कम हुँदै जान्छ, फेरि तिनलाई पालिस गर्नुपर्ने हुन्छ। तिमी बच्चाहरूलाई सदा यो खुसी हुनुपर्छ, हामी नयाँ दुनियाँमा जान्छौँ, यो नर्कमा हाम्रो अन्तिम क्षणमा हो। यी आँखाद्वारा जे जति देखेका छौ यो सारा पुरानो दुनियाँ, पुरानो शरीर सब विनाश हुनेवाला छ। अब हामीले नयाँ दुनियाँमा नयाँ शरीर लिनु छ। पाँच तत्त्व पनि नयाँ हुन्छन्। तिमीलाई एकान्तमा बसेर यसरी यसरी विचार सागर मन्थन गर्नुपर्छ। यो पढाइ हो नि, अन्त्यसम्म तिम्रो यो पढाइ चलिरहन्छ। पढाइ बन्द भएपछि विनाश हुन्छ। त्यसैले आफूलाई विद्यार्थी सम्झेर भगवानले हामीलाई पढाइरहनु भएको छ, यसै खुसीमा रहनुपर्छ। यो खुसी कम कहाँ हो र? तर साथसाथै मायाले पनि उल्टो कर्म गराइदिन्छ। 5-6 वर्ष पवित्र रहन्छन्, फेरि मायाले गिराइदिन्छ। एकपटक गिरेपछि फेरि त्यो अवस्था हुन सक्दैन। हामी गिर्यौँ भन्ने घृणा आउँछ। अब तिमी बच्चाहरूले सारा स्मृति राख्नुपर्छ यस जन्ममा जे पाप गरेका छौ। हरेक आत्मालाई आफ्नो जीवनको बारेमा त थाहा छ नि, बाबालाई सच्चा सच्चा बताउनुपर्छ। कोही मन्द बुद्धि, कोही विशाल बुद्धि हुन्छन्। सानो उमेरको इतिहास त याद रहन्छन् नि। यी बाबाले पनि सानो छँदा इतिहास सुनाउँछन्, सानो छँदाको इतिहास सुनाउँछन्। बाबालाई त्यो घर आदि सबै याद छ।
तर अहिले त त्यहाँ पनि सबै नयाँ घर बन्यो होलान्। 6 वर्षदेखि आफ्नो जीवन कहानी याद हुन्छ। यदि भुल्यो भने मन्द बुद्धि भनिन्छ। बाबा भन्नुहुन्छ आफ्नो जीवन कहानी लेख, बाबालाई सुनाऊ। जीवनको कुरा हो नि, थाहा हुन्छ जीवनमा कति चमत्कार भएको थियो। गान्धी नेहरूका कति ठुल्ठुला पुस्तक बन्छन्। वास्तवमा तिम्रो जीवन त धेरै मूल्यवान छ, आश्चर्यजनक जीवन हो नि, अति मूल्यवान अमूल्य जीवन। यसको मूल्य नै बताउन सकिँदैन। यस समयमा तिमीले नै सेवा गर्छौ। यी लक्ष्मीनारायणले केही पनि सेवा गर्दैनन्। तिम्रो जीवन धेरै मूल्यवान छ, जबकि अरूको पनि यस्तो जीवन बनाउने सेवा गर्छौ। जसरी राम्ररी सेवा गर्छन्, जसले राम्ररी सेवा गर्छन् ती लायक बन्छन्। वैष्णव देवीका पनि मन्दिर छन् नि। अब तिमी बच्चाहरू सच्चा सच्चा वैष्णव बन्छौ। वैष्णव अर्थात् जो पवित्र छन्। अहिले तिम्रो खानपिन पनि पवित्र छ। पहिलो नम्बरको विकारमा त तिमी पवित्र छौ नै। पहिलो नम्बरको विकारमा त तिमी पवित्र छौ नै। यी सबै ब्रह्मकुमार कुमारीहरू जगदम्बाका बच्चाहरू हुन्। ब्रह्मा र सरस्वती बाँकी बच्चाहरू हुन्, उनका सन्तान। नम्बरवार देवीहरू पनि छन् जसको पूजा हुन्छ। बाँकी यी भुजाहरू आदि दिएको छ। यो सबै हो फाल्तु। तिमीले सबैलाई आफू समान बनाउँछौ, त्यसैले भुजा दिएको छन्। ब्रह्मालाई पनि 100 भुजावाला 1000 भुजावाला देखाउँछन्। यी सबै भक्ति मार्गका कुरा हुन्। फेरि तिमीलाई हे बाबा भन्नुहुन्छ, दैवी गुण धारण गर, कसैलाई दुःख नदेऊ, कसैलाई उल्टो सुल्टो मार्ग बताएर सत्यानाश नगर। एउटै मुख्य कुरा सम्झाउनुहुन्छ, बाबा र वर्षालाई याद गर। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, गायन वा पूजन योग्य बन्नको लागि पक्का वैष्णव बन्नु छ। खानपिनको शुद्धिको साथै पवित्र रहनु छ। यस अमूल्य जीवनमा सेवा गरेर धेरैको जीवन श्रेष्ठ बनाउनु छ। 2 नम्बर, बाबासँग यस्तो योग लगाउनु छ जसबाट आत्माको लाइट बढ्दै जान्छ। कुनै पनि विकर्म गरेर लाइट कम गर्नु छैन, आफूसँग आफूले मित्रता गाँस्नु छ। वरदान, स्वस्थितिको सिटमा स्थित रहेर परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता भव। स्वस्थितिको सिटमा स्थित भएर परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता भव। कुनै पनि परिस्थिति प्रकृतिद्वारा आउँछ, त्यसकारण परिस्थिति रचना हो र स्वस्थितिवाला रचयिता हो। मास्टर रचयिता वा मास्टर सर्वशक्तिमानले कहिल्यै हार्न सक्दैन, असम्भव छ। यदि कसैले आफ्नो सिट छोड्छ भने हार हुन्छ। सिट छोड्नु अर्थात् शक्तिहीन बन्नु। सिटको आधारमा सबै शक्तिहरू स्वतः आउँछन्। जो सिटबाट तल आउँछन् उनीहरूलाई मायाको धुलो लाग्छ। बापदादा लाडला मर्जीवा जन्म भएका ब्राह्मणहरू, बापदादाका लाडला मर्जीवा जन्म भएका ब्राह्मणहरू कहिले पनि देह अभिमानको माटोमा खेल्न सक्दैन। स्लोगन छ, दृढताले कठोर संस्कारलाई पनि मैन जस्तै पगालिदिन्छ। दृढताले कठोर संस्कारलाई पनि मैन जस्तै पगालिदिन्छ। ओम शान्ति।